यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अवश्य पनि थिच्नुहोला है।
मनमा सुन्दरता, ओठमा मुस्कान होस्, दिलमा प्रेम अनि सोचमा सकारात्मकता होस्, परिवर्तन सम्भव छ। यहाँहरू सबै सबै प्रिय मनहरूमा हार्दिक स्वागत छ नयाँ कुरा अनि फरक अपडेटमा। यहाँहरूमा विश्व चर्चामा रहेको एउटा नयाँ समाचार र गलत समाचार। वास्तवमै यो समाचार गलत हो आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 52786 OR2 नामक एस्ट्रोइड पृथ्वीसँग ठक्कर खाएर पृथ्वी ध्वस्त हुँदैछ भन्ने न्युजले धेरैलाई त्रसित बनाएको छ, धेरैलाई थर्काइदिएको छ। हो, यो न्युज सबै गलत हो, तर यो गलत होइन कि यो एस्ट्रोइड आउँदैछ। हो, पक्कै पनि एस्ट्रोइड आउँदैछ, तर पृथ्वीमा होइन, पृथ्वीको 40 लाख किलोमिटर टाढाबाट भएर जाँदैछ। पक्कै पनि पृथ्वी ध्वस्त हुँदैन। पृथ्वी ध्वस्त हुन्छ भन्ने सबै न्युज फेक हुन् र यसको पछाडि नलागौँ। यो एस्ट्रोइड 52786 OR2 नामक एस्ट्रोइड आउँदैछ, तर पृथ्वीको 40 लाख किलोमिटर टाढाको दूरीबाट 31,000 किलोमिटरको दूरीले अथवा रनिङले जाँदैछ। यसको दूरी अलिकति टाढा र अलिकति धेरै भएको कारणले गर्दाखेरि र यसको चाहिँ रनिङ पावर धेरै भएको कारणले गर्दाखेरि वैज्ञानिकहरूको अनुसन्धानमा चाहिँ अलिकति टच हुन्छ कि भन्ने सिस्टम मात्रै हो, डट आउँदैन पृथ्वीमा, पृथ्वीलाई केही पनि असर हुँदैन। र 29 अप्रिल 2020 मा चाहिँ केही पनि हुँदैन, अथवा अर्थात् नेपाली 2077बैशाख 17गते बुधवार केही पनि हुन्न। आग्रह गर्न चाहन्छु सबै सचेत हुनुहोला। अहिले विश्व चर्चाको शिखरमा रहेको र विश्वमा निकै नै महामारीको रूपमा रहेको कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वलाई हल्लाएको छ। त्यसैले यस्ता नराम्रा, यस्ता यी थर्काउने, हल्लाउने र डराउने न्युजको पछाडि नलाग्नु होला आग्रह गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, कोरोना भाइरसबाट बच्नुहोस्, सकिन्छ होम क्वारेन्टाइनमा बस्नुहोस् र अति आवश्यक वस्तु बाहेकका चिजहरू खरिद गर्नका लागि बजारमा यताउता गएर भिड नगर्नुहोस्। बेला बेलामा साबुन पानीले हात धुनुहोस्, सेनिटाइजरयुक्त साबुनहरू अर्थात् सेनिटाइजरको प्रयोग गर्नुहोस्, मास्क युज गर्नुहोस्, भिडभाडमा नजानुहोस्, हाच्छिउमा खोक्दा कुमले छोप्नुहोस्, अर्थात् मान्छेको अगाडि गएर यस्तो नगर्नुहोस् भन्न चाहन्छु। त्यसैले सेफ रहनुहोस् होइन। र यो सबै न्युज हो, जति पनि यो अहिले एस्ट्रोइडको बारेमा न्युज आइरहेका छन् मिडियामा, यी सबै गलत हुन्। यी एकचोटि चर्चामा आउने र पछि हराउने न्युजहरू हुन्। त्यसैले यी गलत न्युजको पछाडि नलागौँ। 29 अप्रिलमा केही पनि हुँदैन। तपाईँलाई म यो जानकारी फेरि पनि गराउन चाहन्छु। जुन एस्ट्रोइड 52786 OR2 नामक एस्ट्रोइड पृथ्वीमा आउने भन्ने छ, यो सबै गलत हो। हुन त आजभन्दा कैयौँ वर्ष अगाडि यस्तै एस्ट्रोइड पृथ्वीमा आएको कारणले गर्दाखेरि डाइनासरको अन्त्य भएको थियो र पृथ्वीमा रहेका जीवजन्तुहरूको सबैको अन्त्य भएको थियो। त्यसरी नै अन्त्य हुन्छ भन्ने आशंका थियो, बट होइन, यो पृथ्वीको 40 लाख किलोमिटर टाढाबाट जाँदैछ यो भने कसरी ठोकिएला पृथ्वीसँग, यो असम्भव कुरा हो। त्यसैले यो आपतकालीन घडीमा घरमै बसेर सबैलाई माया मोह गर्नुहोस्, माया साटासाट गर्नुहोस्, तर यस्ता गलत न्युजको पछाडि नलाग्नुहोस्। र अर्को कुरा के गर्न चाहन्छु भने म तपाईँलाई भर्खरै हामीले प्राप्त न्युज अनुसार र भर्खरै हामीलाई अपडेट गरिएको अनुसार चाहिँ नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 12 जना पुगेको छ र भर्खर मात्रै 3 जनालाई लागिसकेको छ कोरोना भाइरस, जुन चाहिँ भारतीय नागरिकहरू विराटनगरमा चाहिँ लुकेर बसिरहेको अवस्थामा चाहिँ त्यहाँ लागेको भन्ने कुरा आएको छ। र नेपालमा जम्मा कोरोना सङ्क्रमितको सङ्ख्या 12 जना पुगेको छ। आज लगायत आज 3 जनालाई कोरोना भएको छ भने एकजनालाई सुरुमा लागेको एकजनालाई चाहिँ रिफर गरिसकेको छ। उहाँको स्वास्थ्य अवस्था नर्मल भइसकेपछि उहाँलाई घर फर्काएको छ। र तपाईँलाई म के जानकारी गर्न चाहन्छु भने कोरोना भाइरसको पछाडि लागेर अथवा कोरोना भाइरस आइहाल्यो भनेर डराउने होइन अथवा हटफेल हुने त्यस्तो काम नगर्नुहोस्। तपाईँलाई म के जानकारी गर्न चाहन्छु भने फेरि पनि यो यसको एउटा अवधि हुन्छ, केही समयपछि यो भाइरस अटोमेटिक आफै पनि हराएर जानेछ होइन, यसको आयु हुन्छ। पहिला एकचोटि स्वाइन फ्लू, बर्ड फ्लू भन्ने पनि आएको थियो, त्यहाँभन्दा अगाडि कैयौँ वर्ष अगाडि हैजा भन्ने आएको थियो होइन। त्यसैले यो बेला बेलामा यस्ता रोगहरू यस्तो चाहिँ आपतकालीन समय आइरहेको छ। त्यसैले यस्तोसँग हामीले सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ र यसलाई जितेर छोड्नुपर्छ। त्यसैले आग्रह गर्न चाहन्छु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको स्वस्थ जीवनको कामना गर्दै यस्ता गलत समाचारको पछाडि नलाग्नुहोस् र अन्य।
फेक न्युजको पछाडि नलाग्नुहोस् भन्दै छुट्टिन्छु। नमस्कार, तपाईँको बाँकी समय शुभ बितोस्।